बल्ल सफल भन्छ। नभए यस्तो चालले कहिले पनि तिमी सुत्दिनौ। मेहनत गर्नुपर्छ, बल्ल सफल भन्छ। नभए यस्तो चालले कहिले पनि तिमी सुत्दिनौ।
अहिले नेपालमा 12 कक्षासम्मको शिक्षालाई आधारभूत शिक्षा मानिन्छ र यो सबैले कम्प्लिट गर्नै पर्छ। अबको 10 वर्षमा स्नातक तहसम्मको डिग्री पनि त्यस्तै आधारभूत हुन सक्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि आफ्टर 10 इयर्स होइन, हामीले पछि हेर्दाखेरि तपाईँलाई डिग्री केही अपर्च्युनिटिजहरू गेन गर्नलाई तपाईँलाई डिग्री चाहिने हुन्छ। त्यही भएर तपाईँहरू पढ्नुहोस्, आफ्नो इच्छाहरू, आफ्नो हबिजहरूलाई पनि साइड बाई साइड लानुहोस् होइन, तर पढाइलाई पनि साइड बाई साइड लानुहोस्। तपाईँहरू आफ्नो जे अपर्च्युनिटिज छ ग्र्याब गर्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो 100% दिनुहोस्, मोटिभेसन दिनुहोस् होइन, कन्सन्ट्रेसन दिनुहोस् र I know someday you will get it है। त्यसको लागि all the best, thank you.
विद्यार्थी सफलताको सूत्र नामक डकुमेन्ट्री तथा सर्ट फिल्म हेरेर तपाईले केही त बुझ्नु भएको छ। तपाई फेल भएको होइन, तपाईको सोच र मस्तिष्क फेल भइरहेको छ। तपाई फेल भएको होइन, तपाईको विद्यालय र राष्ट्र फेल भइरहेको छ। यिनीहरूको निराकरणको लागि विद्यार्थीले अत्यन्तै मेहनत र सकारात्मक सोच राख्नु पर्दछ। त्यसैले सफलताको सूत्र तपाईको हातमा छ।